महानुभावहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको च्यानलमा स्वागत छ र सदा जस्तै आज पनि म एउटा रोचक जानकारी लिएर हजुरहरू समक्ष आएको छु र यो अत्यावश्यक जानकारी रहेको छ। हामीहरूको अफिसमा धेरैभन्दा धेरै भक्तजनहरू आइराख्नु भएको हुन्छ र धेरैजनाको दाम्पत्य जीवनमा असफलता प्राप्त गरिराख्नु भएको हुन्छ। दाम्पत्य जीवनमा असफलता प्राप्त गर्नुमा कारण के हो त र सफलता प्राप्त के के कुराहरू दुईजनामा बाँड्नाले अथवा कुन कुन नियमलाई पालना गर्नाले दाम्पत्य जीवनमा सफलता आइदिन सक्दछ त भन्ने बारेमा खोज अनुसन्धान गरेर हजुरहरू समक्ष एउटा भिडियो बनाउन गइरहेको छु, हेरिदिनुहोस्। र हजुरहरूलाई अन्य केही कुराहरू लागिरहेका छन् जिज्ञासाहरू भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आज जाउँ भिडियोतर्फ। सर्वप्रथम श्रीमान श्रीमतीको सम्बन्ध राम्रो बनाउनलाई यी 10वटा उपाय अवश्य पनि दुवैजनाले गर्नुपर्दछ। सर्वप्रथम श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको एक अर्काले कुरा सुन्ने। यदि हजुरले श्रीमतीको कुरा सुन्नुभयो, हजुरले श्रीमानको कुरा सुन्नुभयो भने दुईजनामा वैमनस्यताको स्थिति आइदिँदैन। त्यसले गर्दा हजुरको दाम्पत्य जीवनमा सफल बनाइदिने गर्दछ। त्यसैगरी जिम्मेवारिताको वहन गर्ने, श्रीमतीले पनि जिम्मेवारिताको वहन गर्नु पर्यो, श्रीमानले पनि जिम्मेवारिताको वहन गर्नु पर्यो। साना ठुला कामहरू जस्ता जेसुकै भए पनि म नै गर्न सक्दछु भन्ने एउटा जिम्मेवारिताको वहन गर्न सिक्नु पर्यो श्रीमान श्रीमती दुवैले। त्यो गरियो भने कहिल्यै पनि श्रीमान श्रीमतीमा अप्ठ्यारो नराम्रो परिस्थिति आइदिँदैन। त्यसै गरी आफ्नो करियरको बारेमा रुचि राख्नु पर्यो। यदि श्रीमानले कुनै काम गर्दै हुनुहुन्छ भने त्यसमा श्रीमतीले पनि रुचि राखिदिनु पर्यो, श्रीमतीले जुन काम गर्दै हुनुहुन्छ त्यसमा श्रीमानले पनि रुचि राखिदिनु पर्यो। यदि दुवैजनाले आफ्नो करियरको बारेमा, कर्मको बारेमा, कामको बारेमा रुचि राख्यो भने श्रीमान श्रीमतीको सम्बन्धमा कहिल्यै पनि खोट नराम्रो आइदिन सक्दैन। त्यसै गरी पैसा कम खर्च गर्ने गर्नु पर्यो। अहिले विशेष गरेर व्यवहारमा देख्ने गरिन्छ, धेरै अर्काको देखासिकी गरेर धेरै फेसनलाई अँगालेर पैसा खर्च गर्ने एउटा प्रथा चलन चलिरहेको छ। श्रीमानले श्रीमतीले दुवैजनाले पैसा खर्च एकदम कम गरिदिनु पर्यो र दुवैजना बेकारमा बहस, बेकारमा त्यत्तिकै ती नयाँ नयाँ कुराहरू उब्जाएर बहस गर्नु भएन। दुईजनाले बहस गरियो भने पनि श्रीमान श्रीमतीको सम्बन्धमा कहिलेकाहीँ केही नराम्रो कुराहरू आइदिन सक्दछ। अन्य व्यक्ति, तेस्रो व्यक्तिको कुरालाई लिएर कहिल्यै पनि श्रीमान श्रीमतीमा बहस नगर्ने। त्यसै गरी आफ्नो जो दिनभरि भएको चर्तीकला अथवा दिनभरि भएको जो कार्यक्रम छ त्यो श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई सुनाउने गर्ने, बेलुकाको समयमा गएर सेयर गर्ने। त्यो गरिएन भने पनि श्रीमान श्रीमतीको सम्बन्धमा दाग खोटो आइदिन सक्दछ। त्यसैले सेयर गर्ने। कहिल्यै पनि आर्थिक रूपमा श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई धोका नदिने। यदि धन सम्पत्ति खर्च भएको नभएको सबै कुराहरू खुलस्त राख्ने, लुकाएर केही कुराहरू पनि आर्थिक कहिल्यै नगर्ने। यदि आर्थिकमा पनि कहिलेकाहीँ यताउति भयो भने श्रीमान श्रीमतीको सम्बन्धमा नराम्रोपन्ता आइदिन सक्दछ। श्रीमान श्रीमती दुवैजना बसेर भविष्यको बारेमा सोच विचार गर्ने, प्लानहरू बनाउने, प्लानहरूमा हुन सक्दछन्, कहीँ घुम्न जाने हुन सक्दछन्, कहीँ तीर्थयात्रा गर्न जाने हुन सक्दछन् तथा अन्य कुनै पनि चिजका प्लानहरू हुन सक्दछन्। श्रीमान श्रीमती दुवैजना बसेर प्लान बनाउने। त्यसै गरी श्रीमतीले पनि आफ्ना सासू ससुरालाई आमा बुवा सरह मान्ने, श्रीमानले पनि सासू ससुरालाई आफ्ना आमा बुवा सरह मान्ने। त्यो गरियो भने दाम्पत्य जीवनमा कहिल्यै पनि खोट नराम्रो परिस्थिति आइदिँदैन। श्रीमान श्रीमती एउटा साथीको जस्तो व्यवहार गरेर दिनहरू व्यतीत गराउने। अवश्य पनि यी 10वटा चिजलाई हामीहरूले हृदयमा गर्न सकियो, व्यवहारमा उतार्न सकियो भने अहिले व्यवहारमा जति पनि चलिरहेका डिभोर्स आदि कुराहरू छन्, श्रीमान श्रीमतीमा सम्बन्ध बिगार्ने कुराहरू छन्, यिनै 10वटा चिजले, यिनै 10वटा कुराहरू हामीले व्यवहारमा उतार्न नसकेर भइदिरहेका छन्। अवश्य पनि दर्शक मित्रहरू, आगामी दिनमा यो भिडियो हेरेर हजुरहरूले यी कुराहरू गर्नुहुनेछ भन्ने विश्वस्त रहँदै आज हजुरहरूबाट म मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।